नमस्ते, गुड इभिनिङ सबैजनामा। हामीले चाहिँ हिजोसम्म यो टपिक चाहिँ केही टर्मिनोलोजीहरू इपिडेमियोलोजीमा चाहिँ पढिसकेका छौँ। जस्तो कि हामीले अहिलेसम्म पढेको टपिकमा इन्क्युबेसन पिरियड भनेको चाहिँ के हो, हैन, यी सबैको बारेमा चाहिँ हामीले अलरेडी स्टडी चाहिँ गरिसकेका छौँ है। इन्क्युबेसन पिरियड भनेको चाहिँ कम्युनिकेबल डिजिजको लागि चाहिँ मोस्टली प्रयोग हुन्छ, याद गर्नुहोला। यो इन्क्युबेसन पिरियड भनेको सरुवा रोगको लागि चाहिँ प्रयोग हुन्छ। जस्तो कि यो चाहिँ हाम्रो बडीमा एन्ट्री गरेदेखि first sign and symptom develop हुने पिरियडलाई चाहिँ हामीले इन्क्युबेसन पिरियड भन्छौँ। त्यस्तै ल्याटेन्ट पिरियड भनेको चाहिँ के हो भने जब डिजिजको सुरुवात हुन्छ र त्यसपछि डिजिजको चाहिँ कहिले डिटेक्सन हुन्छ, कहिले चाहिँ त्यो रोग पत्ता लाग्छ भन्ने ड्युरेसनलाई चाहिँ कसले जनाउँछ त? यो ल्याटेन्ट पिरियडले जनाउँछ। अर्को टर्म छ यहाँनिर सिरियल इन्टरभल। सिरियल इन्टरभल भनेको चाहिँ के हो भने the gap time between onset of primary case र सेकेन्ड्री केसको बिचमा सरुवा कुनै रोग सर्दाखेरि, मान्नु यो ए नामको व्यक्ति प्राइमरी केस हो, बी नामको व्यक्ति सेकेन्ड्री केस हो, यसको जुन बिचमा ग्यापिङ छ त्यसलाई चाहिँ के भनिन्छ भने सिरियल इन्टरभल भनेर चाहिँ भनिन्छ। अर्को टर्म छ कम्युनिकेबल पिरियड है त। कम्युनिकेबल पिरियड, यो कम्युनिकेबल पिरियड भनेको चाहिँ के हो भने कि यस्तो टाइम पिरियड जसमा चाहिँ कुनै डिजिज के हुन्छ त एक व्यक्तिबाट अरू व्यक्तिमा सर्छ, त्यसलाई हामी के भन्छौँ त कम्युनिकेबल पिरियड भनेर चाहिँ भन्छौँ। यो इन्क्युबेसन पिरियड जस्तो चाहिँ हुँदैन, यसमा केही फरक कुराहरू चाहिँ हुन सक्छ। ओके, अब चाहिँ नेक्स्ट यहाँनिर स्लाइड हजुरहरूले हेरिराख्नु भएको होला। अर्को स्लाइडले के भनिरहेछ त, अर्को टर्म छ सेकेन्डरी एट्याक रेट, ठिक छ। Secondary attack rate, secondary attack rate भनेको चाहिँ के हुन्छ भने यसलाई हामीले सिम्पली बुझ्दाखेरि जस्तो कि कुनै एउटा रोग समुदायमा फैलिएको छ भने हैन, त्यसमा चाहिँ त्यो रोगको सम्पर्कमा जस्तो कि मान्नुहोस् यो एकजना व्यक्तिलाई के भएको छ भने यो एकजना व्यक्तिलाई चाहिँ कोभिड-19 भएको छ है, यो एकजना व्यक्तिलाई चाहिँ कोभिड-19 भएको छ। यो एकजनाको सम्पर्कमा कतिजना आयो त, मान्नुहोस् कि 10 जना चाहिँ यसको कन्ट्याक्टमा आयो, ठिक छ, 10 जना चाहिँ एक्सपोज भयो, कन्ट्याक्टमा आयो है। अब यो 10 जना कन्ट्याक्टमा आउँदाखेरि त्यो 10 जना मध्ये कतिजनालाई चाहिँ त्यो रोग चाहिँ सर्यो त हैन, यो 10 जनामा कतिजनालाई चाहिँ त्यो डिजिज सर्यो। जस्तो कि अब यो 10 जनामा चाहिँ मान्नुहोस् कि 3 जनालाई चाहिँ के भयो त त्यो रोग चाहिँ ट्रान्समिसन भयो, सर्यो है। त यो जुन मेन केस हुन्छ यसको सम्पर्कमा कतिजना आयो अनि सम्पर्क मध्ये कतिजनालाई चाहिँ त्यो रोग सर्यो हैन, त्यसको चाहिँ पर्सेन्टेज निकाल्ने जुन इन्डिकेटर हुन्छ त्यसलाई चाहिँ के भनिन्छ त सेकेन्डरी एट्याक रेट भनेर भनिन्छ, ठिक छ। सेकेन्डरी एट्याक रेट हामीले निकाल्दाखेरि कसरी निकाल्न सक्छौँ त भने यो 3 जना पोजिटिभ भयो, 10 जना चाहिँ सम्पर्कमा आयो, मल्टिप्लाई हामी 100 गर्छौँ, मल्टिप्लाई कति गर्छौँ त हामी 100 गर्छौँ हैन। त यो जम्मा चाहिँ कति पर्सेन्ट आउँछ त 30% आउँछ। अब सबै रोगको फरक फरक हुन्छ, कोभिड-19 को यति नै हुन्छ भनेर मैले भन्न खोजेको होइन, जस्ट तपाईँले इक्जाम्पल चाहिँ दिएको हो कि सेकेन्डरी एट्याक रेट चाहिँ हामीले यो तरिकाले चाहिँ निकाल्न चाहिँ सक्छौँ है। त्यस्तै कुरालाई चाहिँ यहाँनिर इन्डिकेट गरिएको छ कि the number of exposed person, कतिजना व्यक्ति चाहिँ एक्सपोज्ड भयो र त्यसमा कतिजना व्यक्तिलाई चाहिँ त्यो डिजिज चाहिँ डेभलप भयो, developing the disease within the range of the incubation period है। याद गर्नुहोला, इन्क्युबेसन पिरियडको समयको भित्र हैन कतिजनालाई चाहिँ एक्सपोज मध्ये रोग चाहिँ लाग्यो त, डेभलप भयो, त्यस कुरालाई चाहिँ के भनिन्छ त सेकेन्डरी एट्याक रेट भनेर चाहिँ भनिन्छ। ओके, अब अर्को टर्म छ यहाँनिर सेकेन्ड एट्याक भनेर। इपिडेमियोलोजीमा अर्को टर्म छ सेकेन्ड एट्याक। सेकेन्ड एट्याक भनेको के हो भने कुनै व्यक्तिलाई कुनै एउटा रोग लागिसकेको छ, होइन, र अब त्यसलाई चाहिँ के हुन्छ त भने फेरि नेक्स्ट टाइम, सेकेन्ड टाइम यदि त्यो रोगले एट्याक गर्छ भने त्यसलाई हामी के भन्छौँ त? सेकेन्ड एट्याक भनेर चाहिँ भन्छौँ है त। अर्को टर्म छ यहाँ इपिडेमियोलोजीमा, त्यो टर्मको नाम सर्भिलेन्स। यो धेरै इम्पोर्टेन्ट है, यो एकदम धेरै इम्पोर्टेन्ट छ। लगभग लगभग अहिलेसम्मको पास्ट क्वेसनहरू, पास्ट इयर क्वेसनहरू हजुरहरूले हेर्नुभयो भने यो सर्भिलेन्सको डेफिनेसन चाहिँ धेरै मात्रामा सोधिराखेको हुन्छ है। सर्भिलेन्स भनेको के हो त भने सिम्पल भाषामा तपाईँ पहिला नेपालीमा बुझ्नु कि कुनै पनि रोगलाई, हैन, कुनै पनि रोगलाई निरन्तर, है त, निरन्तर खोज पडताल गर्नु है त। कुनै पनि रोगलाई निरन्तर खोज पडताल गर्नु अथवा कुनै रोगको निरन्तर निगरानी गर्नु, हैन, कुनै रोगको निरन्तर खोज पडताल गर्नु अथवा कुनै रोगको निरन्तर निगरानी गर्नुलाई चाहिँ के भनिन्छ त भने सर्भिलेन्स भनेर भनिन्छ। यो शब्द हेर्दाखेरि चाहिँ एकदम भयानक लाग्छ, तर यसको रियल मिनिङ बुझ्ने हो भने एकदमै सजिलो लाग्छ है। त यसलाई चाहिँ तपाईँलाई नेपालीमा त इक्जाममा सोध्दैन, तपाईँलाई सोध्ने भनेको इङ्ग्लिसमा हो, हैन। त इङ्ग्लिसमा सोद्धाखेरि हजुरले यो शब्द जुन मैले यहाँनिर कलर गरेको छु नि, the continuous scrutiny भनेको निरन्तर खोज पडताल। यो स्क्रुटिनीको नेपाली अर्थ हुन्छ खोज पडताल है त। The continuous scrutiny of the factor है, the continuous scrutiny of the factor that determine the disease and other health of the ill health condition भनेर चाहिँ भन्छ है। यस्तो तत्त्व जसले चाहिँ कुनै रोग गराउँछ त्यसको निरन्तर खोज पडताल गर्नुलाई नै के भनिन्छ त? सर्भिलेन्स भनेर चाहिँ भनिन्छ है। ल, अब अर्को टर्मिनोलोजी छ यहाँनिर स्क्रिनिङ। स्क्रिनिङ है, स्क्रिनिङ भनेको चाहिँ के हो भने यो एक प्रकारको समुदायमा गएर स्वास्थ्यकर्मीले, हैन, लगभग लगभग एपरेन्टली हेल्दी इन्डिभिजुअल बन्छ। एपरेन्टली हेल्दी भनेको त्यो हेल्दी हुन पनि सक्छ, हेल्दी नहुन पनि सक्छ है। त्यस्तो व्यक्तिलाई चाहिँ गएर के गर्नु त भन्दा खोज पडताल गर्नु, त्यस्तो व्यक्तिलाई चाहिँ सक्रिय रूपले चाहिँ खोज्नु, हैन। एपरेन्टली हेल्दी व्यक्तिमा कुनै रोग छ कि भनेर गएर जाँच पडताल गर्नुलाई चाहिँ के भनिन्छ त? स्क्रिनिङ भनेर चाहिँ भनिन्छ है। त स्क्रिनिङको डेफिनेसन के भयो त? It is an active search for unrecognized disease। कुनै अनरिकग्नाइज्ड डिजिजको एकदम सक्रिय भएर स्वास्थ्यकर्मीले गएर त्यो समुदायमा खोज्नुलाई नै के भनिन्छ त? स्क्रिनिङ भनेर भनिन्छ। अब स्क्रिनिङ गर्नको लागि केही टेस्टहरू हुन्छन्, हैन, जुन चाहिँ इक्जाममा हजुरहरूलाई सोध्छ साथीहरू है। केही डिजिजहरूको विशेष स्क्रिनिङ टेस्ट हुन्छ, ठिक छ। जस्तो कि यहाँ हजुरले हेर्न सक्नुहुन्छ, के छ त स्क्रिनिङको टेस्टको नामहरू त भन्दाखेरि भने जस्तो कि एउटा टेस्टको नाम यहाँ हेरिराख्नु भएको छ प्याप स्मियर, हैन। यो प्याप स्मियरले के गर्छ त? सर्भाइकल क्यान्सर, महिलाहरूमा सर्भाइकल क्यान्सरको जाँच गर्छ अनि यो समुदायमा गएर स्क्रिनिङ टेस्ट गर्छ प्याप स्मियरबाट। त प्याप स्मियर भनेको कुन रोगको क्यान्सर स्क्रिनिङ हो त? प्याप स्मियर भनेको तपाईँको सर्भाइकल रोगको क्यान्सर स्क्रिनिङ हो। त्यस्तै ब्रेस्ट सेल्फ इक्जामिनेसन है त। अब ब्रेस्ट सेल्फ इक्जामिनेसन चाहिँ के को लागि त भन्दा ब्रेस्ट क्यान्सर पत्ता लगाउनलाई। यो महिलाले चाहिँ आफ्नो ब्रेस्ट आफैले सेल्फ इक्जामिनेसन चाहिँ गर्नुहुन्छ है त। महिनाको एक दिन पिरियड भएको बेलामा ऐनाको अगाडि उभिएर आफ्नो स्तनमा गाँठागुठी छ कि भनेर आफैले पालपेट गरेर चेक गर्नुहुन्छ। त्यो भनेको एउटा स्क्रिनिङ टेस्ट भयो। त्यस्तै एउटा म्यामोग्राफी टेस्ट हुन्छ, यो रेडियोग्राफर डक्टरले चेक गर्नुहुन्छ। यो चाहिँ के को स्क्रिनिङ टेस्ट हो त? यो पनि ब्रेस्ट क्यान्सरकै हो है त। अर्को छ एउटा युरिन फर सुगर, हैन, पिसाबमा सुगरको मात्रा ग्लुकोज छ कि छैन भनेर युरिन डिप स्टिक टेस्ट भन्छ यसलाई। यो चाहिँ कम्युनिटीमा जब कुनै स्वास्थ्य शिविरहरू चलाउँछ नि डक्टरले अथवा कुनै हस्पिटलहरूले होइन, त्यति बेला चाहिँ के गरिदिन्छ त बिरामीको चाहिँ सुगरको स्याम्पल लिएर अनि के गर्छ त भन्दाखेरि भने चाहिँ त्यसमा के अरे युरिनको स्याम्पल लिएर त्यसमा डिपस्टिक एउटा किट हुन्छ र त्यसमा डुबाएपछि त्यो कलरहरू चेन्ज हुन्छ, त्यसबाट सुगर यो डायबिटिज मेलाइटसको डायग्नोसिस गर्छ है। त्यो निदान नै कन्फर्म डायग्नोसिस गर्दैन, सस्पेक्ट गर्छ। स्क्रिनिङ टेस्ट भनेको not confirmatory test, हामीले यो बुझ्नुपर्छ। स्क्रिनिङ टेस्टमा जहिले पनि कन्फर्मेटरी हुँदैन। स्क्रिनिङमा केही डाउट देखेपछि अब त्यसलाई कन्फर्मेसन गर्नको लागि केही अरू जाँचहरू चाहिँ गराउनुपर्छ। त्यस्तै अर्को जाँच छ यहाँ डिजिटल रेक्टल इक्जामिनेसन टेस्ट है त। अब यो भनेको के हो भने यो कुनै प्रोस्टेटको क्यान्सर पत्ता लगाउनु छ भने स्क्रिनिङ गरेर रेक्टममा फिङ्गरले के गरिन्छ त पाल्पेट गरिन्छ रेक्टल इक्जामिनेसन गरेर र त्यसले चाहिँ प्रोस्टेटको क्यान्सर पत्ता लगाउँछ। त्यस्तै फिकल अकल्ट ब्लड टेस्ट, यो स्टुलको जाँच गरेर यो कोलोन रेक्टल क्यान्सर जुन हुन्छ त्यसको चाहिँ स्क्रिनिङ गरिन्छ। त्यस्तै बाई एनुअल ओरल इक्जामिनेसन, 6-6 महिनामा चाहिँ मुखको जाँच गर्ने, यो के को पत्ता लगाउनलाई त ओरल क्यान्सरको चाहिँ पत्ता लगाउनलाई। त्यस्तै एलाइजा टेस्ट छ एउटा स्क्रिनिङ टेस्ट, यो के को लागि त भने यो चाहिँ एचआइभी टेस्टको लागि है। त यति जाँच चाहिँ के गर्नु पर्यो त यति जाँचहरू चाहिँ तपाईँको स्क्रिनिङ टेस्ट चाहिँ गरिन्छ है। र अलवेज रिमेम्बर, स्क्रिनिङ टेस्ट कहिले पनि डायग्नोस्टिक पर्पोजको लागि होइन। स्क्रिनिङ टेस्ट हजुरको के को लागि त भन्दा त्यो चाहिँ जस्ट सस्पेक्ट गर्नको लागि। ल अब अरू इपिडेमियोलोजीमा केही शब्दावलीहरू छ यहाँनिर, टर्महरू छन्, जस्तो कि कम्युनिकेबल डिजिज होइन, सरुवा रोग भनेको चाहिँ के हो त होइन। कम्युनिकेबल डिजिजको के हो त भने कम्युनिकेबल डिजिज अथवा यसलाई इन्फेक्सियस डिजिज पनि भनेर चाहिँ भनिन्छ। कम्युनिकेबल डिजिज अथवा इन्फेक्सियस डिजिज होइन, जुन चाहिँ कुनै एउटा स्पेसिफिक सूक्ष्म जीवाणु प्याथोजेनिक प्याथोग्नोमिक एजेन्ट भनेर यसलाई भन्छ, जुन चाहिँ कुनै एउटा होस्टलाई के गर्छ त भन्दाखेरि भने होस्टमा चाहिँ सर्छ एक व्यक्तिबाट अरू व्यक्तिमा, त्यसलाई चाहिँ हामी के भन्छौँ त कम्युनिकेबल डिजिज भनेर चाहिँ भन्छौँ है। अर्को चाहिँ के छ त भने कन्ट्याजियस डिजिज, अर्को शब्द छ कन्ट्याजियस डिजिज। The contagious disease are those that can be spread between human, मानिस र मानिस बीच सर्ने, तर without an intervening vector or vehicle, त्यसमा कुनै पनि अरू भेक्टरले रोग लाई चाहिँ सार्नमा हेल्प गरेको चाहिँ हुँदैन। जस्ट मानिसबाट मानिसमा सर्ने रोगलाई हामी के भन्छौँ त कन्ट्याजियस डिजिज भनेर चाहिँ भन्छौँ है। जस्तो कि कन्ट्याजियसको सिम्पल मिनिङ भन्दाखेरि टचबाट, डाइरेक्ट कन्ट्याक्टबाट, प्रत्यक्ष कन्ट्याक्टबाट जुन डिजिज सर्छ त्यसलाई हामी के भन्छौँ त कन्ट्याजियस डिजिज भनेर चाहिँ भन्छौँ। विशेष गरेर यसमा सेक्सुअली ट्रान्समिटेड डिजिजहरू पनि पर्छ। अब यहाँ स्क्याबिज, कन्ट्याजियस डिजिजमा स्क्याबिज, ट्र्याकोमा, त्यस्तै सेक्सुअली ट्रान्समिटेड डिजिज, लेप्रोसी होइन, यिनीहरू चाहिँ प्रत्यक्ष सम्पर्कबाट रोग सर्ने भएकोले यसलाई चाहिँ के भनिएको छ त कन्ट्याजियस डिजिज भनेर चाहिँ भनिएको छ है। अर्को टर्मिनोलोजी हामी यहाँ हेर्छौँ जुन टर्मको नाम छ भेहिकल है, भेहिकल होइन। भेहिकल भनेको चाहिँ हजुरले के बुझ्नुहोस् भने कुनै यदि सामान, कुनै सामान त्यो कन्टामिनेटेड छ, के छ त कन्टामिनेटेड छ, र कन्टामिनेटेडको बारेमा मैले अस्ति पनि भनेको थिएँ, कुनै पनि त्यो नन लिभिङ सब्सटान्स होइन, कुनै पनि नन लिभिङ सब्सटान्स होइन जसमा माइक्रो अर्ग्यानिजम चाहिँ प्रेजेन्ट छ होइन, जसमा के छ भने माइक्रो अर्ग्यानिजम चाहिँ प्रेजेन्ट छ भने त्यसलाई हामी के भन्छौँ त भने कन्टामिनेटेड अब्जेक्ट भनेर चाहिँ भन्छौँ होइन। त्यो कन्टामिनेटेड अब्जेक्टबाट होइन यदि कुनै रोग एक व्यक्तिबाट अरू व्यक्तिमा सरिरहेछ भने त्यो सबै सामानलाई हामी के भन्छौँ त भेहिकल भनेर चाहिँ भन्छौँ ठिक छ। जस्तो कि तपाईँको कन्टामिनेटेड क्लथ छ, कपडा छ, कुनै एउटा व्यक्तिको शरीरमा लगाएको कपडा छ हैन, त्यो कपडामा चाहिँ कुनै माइक्रो अर्गानिजम छ र त्यो कपडाबाटै यदि कुनै अरू व्यक्तिले त्यो कपडा युज गरिरहेछ भने त्यो कपडाबाट माइक्रो अर्गानिजम अरूलाई सार्छ भने त्यो के को काम गर्यो त? भेहिकलको काम गर्यो। त्यस्तै कन्टामिनेटेड वाटर, पानीमा चाहिँ कुनै माइक्रो अर्गानिजम छ, त्यो पानी अरूले खाइरहेछ र त्यसलाई रोग लागिरहेछ भने त्यो पानी के को रूपमा भयो त? भेहिकलको रूपमा भयो त्यहाँनिर। त्यस्तै मिल्क हुनसक्छ, फुड हुनसक्छ, ब्लड हुनसक्छ, प्लाज्मा हुनसक्छ हैन, प्यारेन्टल सोलुसन हुनसक्छ, सर्जिकल इन्स्ट्रुमेन्ट्स हुनसक्छ है। त यी सबै कुराहरूमा के छ त? कुनै माइक्रो अर्गानिजम प्रेजेन्ट छ जसले डिजिज गराइरहेछ हैन, त्यसलाई नै हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले भेहिकल भनेर चाहिँ भन्छौँ। यो चाहिँ हामीले योभन्दा पहिला क्लासमा चाहिँ पढिसकेको छौँ, तर स्लाइडमा आएको भएर। इन्फेक्टिभिटी भनेको पढाइ भइसकेछ, प्याथोजेनिसिटी भइसकेछ, भाइरुलेन्स, फ्याटालिटी र केस फ्याटालिटी यो अलरेडी हजुरको पढाइ चाहिँ भइसकेको रहेछ। यो पनि भइसकेको छ। अब चाहिँ हामी यहाँनिर यो टर्म बहुत इक्जाममा सोध्छ, अलिकति राम्ररी हजुरहरूले ध्यान दिएर सुन्नुहोला हैन। यो टर्म चाहिँ के रहेको छ त? चारवटा वर्ड छ है त। एउटा रोग लाग्नु डिजिज, अर्को कुरा इम्पेयरमेन्ट, अर्को कुरा डिसेबिलिटी र अर्को कुरा ह्यान्डिक्याप, ठिक छ। अब डिजिज भनेको चाहिँ के हो भने हाम्रो शरीर पहिला बुझौँ, हाम्रो शरीर केबाट बनेको छ त? सेलबाट बनेको छ। सेल र सेल मिलेर टिस्यु बनेको छ हैन, टिस्यु र टिस्यु मिलेर अर्गेन बनेको छ, अर्गेन अर्गेन मिलेर एउटा सिस्टम बनेको छ। हाम्रो शरीरको संरचना चाहिँ यसरी भएको छ हैन। अब यो संरचनामा के छ त भन्दाखेरि हैन, यो एनाटोमिकल फङ्सनमा कुनै पनि किसिमको गडबडी भयो भने हैन, त्यसको फङ्सनमा impair function of the person है त, फङ्सन कुनै पनि रोग लाग्यो, कुनै पनि उसको कार्यमा चाहिँ गडबडी भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले डिजिज भनेर चाहिँ भन्छौँ। जस्तो कि एज फर इक्जाम्पल मान्नुहोस् कि यो चाहिँ एउटा स्टोमेकको पिक्चर हो हैन। यो स्टोमेकले हाइड्रोक्लोरिक एसिड सेक्रेसन गरेर फुडको डाइजेसन गर्ने काम चाहिँ गर्छ हैन। तर यहाँ अल्सर भयो भने यसले जुन राम्ररी डाइजेसन गरिराखेको थियो त्यो डाइजेसन चाहिँ अब गर्न चाहिँ पाएन यसले हैन। Then यो कन्डिसनलाई हामी के भन्छौँ त? डिजिज भनेर चाहिँ भन्छौँ है। अब अर्को टर्म चाहिँ के छ भने यहाँनिर त्यस्तै त्यस्तै देखिने इम्पेयरमेन्ट है। इम्पेयरमेन्ट भनेको चाहिँ के हो भने लस अफ एनाटोमिकल स्ट्रक्चर। यहाँ स्ट्रक्चरको कुरा गरेछ है। हाम्रो शारीरिक बनावटमा कुनै पनि किसिमको त्यहाँनिर लस भयो भने त्यसलाई हामी के भन्छौँ त? इम्पेयरमेन्ट भनेर चाहिँ भन्छौँ है। अर्को टर्म छ डिसएबिलिटी। डिसएबिलिटी भनेको चाहिँ के हो भने अनेबल टु वाक, हिँड्न नसक्ने अथवा unable to perform in normal routine activity in the human beings. मानिसको जीवनमा जुन नर्मल रुटिन थियो त्यो काम चाहिँ गर्न सक्दैन भने त्यसलाई हामी के भन्छौँ त? डिसएबिलिटी भनेर चाहिँ भन्छौँ। अर्को टर्मिनोलोजी छ यहाँनिर ह्यान्डिक्याप। अब ह्यान्डिक्याप भनेको के हो भने यो डिसेबिलिटीले गर्दाखेरि त्यसले जुन समाजमा आफ्नो काम गरिराखेको थियो, जब गरिराखेको थियो, त्यो यदि लस हुन्छ त्यसको भने त्यसलाई हामी के भन्छौँ त? ह्यान्डिक्याप भनेर चाहिँ भन्छौँ है। अब यसलाई अझै अलिकति सजिलो पाराले हामी बुझ्नको लागि जस्ट यसरी बुझ्न सक्छौँ है। यो फोटो हेर्नुभयो भने, यो स्लाइड हेर्नुभयो भने धेरै राम्रोसँग बुझिन्छ। जस्तो कि कुनै एउटा व्यक्ति हैन एक्सिडेन्टमा पर्यो है, कुनै एउटा व्यक्ति एक्सिडेन्टमा पर्यो, नर्मल बाइक चलाइरहेको थियो राम्रै छ, तर एक्सिडेन्टमा पर्यो भने जुन घटना भयो नि, यो पब्लिक हेल्थको दृष्टिकोणले भन्दैछु है, एक्सिडेन्ट जुन घटना भयो नि त्यसलाई हामी के बुझौँ त? त्यो चाहिँ उसको लागि डिजिज भयो, ठिक छ। अब एक्सिडेन्ट भइसकेपछि के भयो त भने उसको एउटा खुट्टा लस भयो, लस अफ फुट, होइन? उसको खुट्टा चाहिँ फ्र्याक्चर भयो, फ्र्याक्चर हुँदाखेरि काट्नु पर्यो, एम्पुटेसन गर्नु पर्यो, त एउटा खुट्टा चाहिँ लस भयो। त एनाटोमिकल स्ट्रक्चर यसमा लस भयो नि त। फुट लस भनेको जुन उसको शरीरको एनाटोमिकल स्ट्रक्चर थियो, त्यो चाहिँ बिचरा त्यसले के गर्यो त? गुमायो, होइन? एनाटोमिकल स्ट्रक्चर गुमायो, त्यसलाई हामी के भन्छौँ त? इम्पेयरमेन्ट भनेर भन्छौँ है। अब यो फुट लस हुँदाखेरि के भयो त? बिचरा हिजोको दिनसम्म चाहिँ उसले राम्ररी हिँड्न सकिराखेको थियो, तर आजको दिनमा चाहिँ ऊ हिँड्न सकेन, can not walk. Then त्यो चाहिँ के भयो त? डिसएबिलिटी भयो है, डिसएबिलिटी। अब हिजोको दिनसम्म चाहिँ ऊ हिँडेर मजाले अफिस गर्न गइरहेको थियो, तर ऊ डिसएबिलिटीले गर्दाखेरि उसको जुन एउटा रोजगारीको अवस्था थियो, त्यो रोजगारी गुमाउनु पर्यो अनि अनइम्प्लोइड भयो। त्यो जुन सोसियल डिसफङ्सन भइहाल्छ नि त्यो व्यक्ति, होइन, सोसियली त्यो के डिस्ट्र्याक्ट भइहाल्छ, त्यसलाई हामी के भन्छौँ त? ह्यान्डिक्याप भनेर चाहिँ भन्छौँ, ह्यान्डिक्याप। तर यदि त्यो व्यक्ति नर्मली आफ्नो जागिर गरिरहेछ, खुट्टा गुमाए पनि, होइन, उसलाई कुनै पनि किसिमको सामाजिक रूपले ऊ पछाडि परेन, त्यसलाई हामी ह्यान्डिक्याप चाहिँ भन्दैनौँ। ह्यान्डिक्याप भन्नको लागि के हुनु पर्यो त? सामाजिक रूपले, होइन, सामाजिक रूपले चाहिँ के हुनु पर्यो त? त्यो व्यक्ति डिस्ट्र्याक्ट हुनु पर्यो, होइन? जस्तो कि यहाँनिर यो लाइनमा लेखिएको छ, कति मजाले हेर्न सक्नुहुन्छ हजुरहरूले कि loss handicap is loses out of his job, उसले आफ्नो जब चाहिँ छोड्यो। He can not walk, ऊ चाहिँ हिँड्न सक्दैन। So he can not fulfill his role in the society. हिँड्न नसकेको कारणले गर्दा समाजमा उसले आफ्नो रोल निभाउन चाहिँ सकेन। Then त्यो पर्सन चाहिँ के भयो त? ह्यान्डिक्याप, ठिक छ। सो धेरैजनाले झुकिरहेको हुन्छ, डिसेबिलिटी र ह्यान्डिक्यापमा के फरक छ है। जस्तो कि मान्नु तपाईँको आँखाले, होइन, आईले हेर्न सक्नु भएन, आईले हेर्न नसक्ने, होइन, तपाईँको रेटिना ड्यामेज भयो। किन त भन्दा रेटिना ड्यामेज भयो कुनै पनि कारणले गर्दा। अब रेटिना ड्यामेज भयो भने त्यो तपाईँको लागि डिसेबिलिटी हो है। एनाटोमिकल स्ट्रक्चरमा गडबडी भइरहेछ भने त्यो चाहिँ तपाईँको लागि के भयो त? डिसेबिलिटी भयो, रेटिना ड्यामेज है। अब यो रेटिना ड्यामेजले गर्दा हिजोको दिनसम्म तपाईँ अफिसमा हेर्न सकिराख्नु भएको थियो, तपाईँले जब पाउनु भएको थियो। अब तपाईँलाई चाहिँ के गरिदियो त भने अफिसबाट तपाईँले हटाइदियो, तपाईँ अनइम्प्लोइड भइसक्नुभयो। तपाईँ चाहेर पनि आँखा नभएपछि त कसरी काम गर्नुहुन्छ? अब यो अनइम्प्लोइड हुनु भनेको चाहिँ के हो त? ह्यान्डिक्याप हो, ठिक छ। अब यससँग सम्बन्धित हजुरहरूलाई एमसिक्यू सोध्यो भने चाहिँ सोल्भ गर्न चाहिँ सक्नुहोला है। प्रिभेन्सनको लेभल चाहिँ हिजो पढाइ भइसकेको छ। Primordial prevention, primary prevention, secondary र टर्सियरी, चारवटा प्रिभेन्सनको लेभल हुन्छ है त। ल, नेक्स्ट हामी आज पढ्छौँ अरू अरू टर्मिनोलोजीहरू, धेरै इन्ट्रेस्टिङ कुरा छ। यो त आज पढेको त लगभग लगभग धेरै नै इक्जाममा सोधिराखेको हुन्छ। जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ के त भने disease.
Excuse me sir.
भन्नुहोस्।
होइन, इपिडेमियोलोजीमा इम्पेयरमेन्ट, डिसेबिलिटी, ह्यान्डिक्याप केसँग रिलेटेड छ? बुझ्न त बुझ्यौँ, तर कसरी त्यो गर्ने कि म त्यही कन्फ्युज भएँ। डिजिज त पर्छ इपिडेमियोलोजीमा, तर इम्पेयरमेन्ट, डिसेबिलिटी, ह्यान्डिक्याप चाहिँ कसरी?
अब यस्तो छ, इपिडेमियोलोजीमा यो किन राखिएको भने नि, होइन, खासमा चाहिँ यो एउटा यो केसँग रिलेटेड छ भने यो डिजास्टर जुन हुन्छ नि, डिजास्टर, त्यो डिजास्टरको इम्प्याक्ट पछिको यो जुन टपिकहरू छ नि, त्यसमा चाहिँ यो आउँछ है। डिजिज, इम्पेयरमेन्ट, डिसेबिलिटी र ह्यान्डिक्याप है। यो आफ्टर the disaster टपिकको कम्पोनेन्ट हो, तर थोरै एमसिक्यूको रूपमा यो इम्पेयरमेन्ट, ह्यान्डिक्याप, डिसेबिलिटीबाट सोधिरहेको हुन्छ। त्यस कारणले गर्दा म स्लाइड देखाइदिएको हो। यो डिजास्टर आयो भने म अरू अरू कुरा पनि पढाउँछु हजुरलाई है।
हस्।
बुझेँ बुझेँ, इपिडेमिक डिजास्टर म्यानेजमेन्टतिरको हो यो, बुझेँ म।
हो, इपिडेमिक डिजास्टर म्यानेजमेन्ट, जस्तो कि कसैलाई ट्रमा भयो होइन, अब इपिडेमियोलोजी त communicable disease, non communicable disease, all health related इभेन्ट्सलाई cover गरिरहेछ नि त। अहिले सुरुमै हामीले इपिडेमियोलोजीको डेफिनेसन पढ्दाखेरि त इपिडेमियोलोजी एउटा कम्युनिकेबल डिजिज हेर्ने क्षेत्र मात्र त होइन, यो त अल हेल्थ रिलेटेड इभेन्ट्सलाई हेरिरहेछ अहिले। त्यसमा कम्युनिकेबल डिजिज नि पर्छ, नन कम्युनिकेबल डिजिज नि पर्छ, भ्याक्सिन र इम्युनाइजेसनको कुरा पनि पर्छ, रोड ट्राफिक एक्सिडेन्ट पनि पर्छ यसमा है, डिजास्टरको कुराहरू पनि पर्छ। त्यस कारणले यो आफ्टर the disaster traumatic इन्जुरीहरू हुन्छ, त्यसको कम्पोनेन्टको त्यो टर्मिनोलोजीहरू हो। ल, बुझ्नुभयो होला होइन सुशीलाजी? हस्।
हजुर सर, म बाहिर गएको थिएँ।
अब चाहिँ प्रश्न सोधेर अनि बाहिर गइहाल्नुहुन्छ। ल ठिक छ। नेक्स्ट यहाँनिर हामी अब हेरौँ यो तिनवटा टर्मिनोलोजी, यो पनि धेरै सोधिरहन्छ इक्जाममा है। एउटा टर्मिनोलोजी के छ भने डिजिज, रोग लाग्नु। अर्को टर्मिनोलोजी छ इलनेस र अर्को टर्मिनोलोजी छ सिकनेस। ठिक छ, डिजिज, इलनेस र सिकनेस। डिजिज भनेको चाहिँ के हो भने सिम्पल कुरा छ, कुनै व्यक्ति बिरामी भयो र त्यसलाई कुन बिरामी भएको, कुन स्वास्थ्य समस्या हो, त्यो चाहिँ स्वास्थ्य कर्मीले अथवा डक्टरले पत्ता लगाउन सक्छ। डक्टरले पत्ता लगाइरहेछ, फाइन्ड बाई डक्टर हैन। र फिजियोलोजिकल, साइकोलोजिकल डिसफङ्सन, जस्तो कि उसको शरीरमा कुनै किसिमको रोग छ, जीआई ट्र्याकमा रोग हुन सक्छ, रेस्पिरेटरी सिस्टममा रोग हुन सक्छ, इन्डोक्राइनमा हुन सक्छ, नर्भस सिस्टममा हुन सक्छ, अथवा उसको साइकोलोजीमा पनि मनको रोग पनि हुन सक्छ है। जुन चाहिँ कसले पत्ता लगाइरहेछ त? हेल्थ वर्कर्सले, डक्टरले पत्ता लगाइरहेछ भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामीले डिजिज भनेर भन्छौँ। अर्को टर्म छ यहाँनिर इलनेस, ठिक छ। इलनेस भनेको चाहिँ के हो भने यसमा यहाँनिर हेर्नु होला, person who himself feel aware of not being well. यदि कुनै व्यक्ति आफैले म चाहिँ सन्चो छैन है, आज मलाई सन्चो नभएको जस्तो लागिरहेछ, तर बाहिरबाट हेर्दाखेरि चाहिँ खासै ठम्याउन नसक्ने, तर बिरामीलाई आफै कुनै शरीरमा असजिलो लागिरहेछ हैन, त्यसलाई हामी के भन्छौँ त? इलनेस भनेर चाहिँ भन्छौँ है। र यसलाई सब्जेक्टिभ स्टेट भनेर भनिन्छ। सब्जेक्टिभ स्टेट, सब्जेक्टिभ स्टेट किन त भने उसले आफ्नो फिलिङ्सहरू आफै एक्सप्लेन गरिरहन्छ कि मलाई यस्तो भएको छ, उस्तो भएको छ, ठिक छ। त्यसलाई हामी के भन्छौँ त? इलनेस भनेर चाहिँ भन्छौँ है। जस्तो कि एउटा बिरामी हस्पिटलमा गयो, हस्पिटलमा गइसकेपछि त्यहाँ त्यो बिरामीलाई टाइफाइड डायग्नोसिस गरिदियो हैन। अब डायग्नोसिस नै भयो भने त्यो चाहिँ डिजिज भयो। एउटा राम नामको व्यक्ति घरमा सुतिरहेको छ, ए मलाई आज सन्चो भएको जस्तो छैन, मलाई not feeling well, then त्यो व्यक्तिले हामी के भन्छ, ए राम आज इल छ, राम आज इल छ भनेर भन्छ है। ल, अब अर्को टर्म छ के भने सिकनेस। सिकनेस भनेको चाहिँ के हो भने sickness is a state of social dysfunction है। सोसाइटी एज्युम सिकनेस रोल। यो भनेको चाहिँ के हो त भन्दा कुनै व्यक्ति बिरामी भयो हैन, कुनै व्यक्ति बिरामी भयो र उसले जुन हिजोको दिनमा काम गरिरहेको थियो त्यो काम गर्न सकेन, घरमै रेस्ट गर्न पुग्यो हैन, त्यो सोसियल वर्कबाट डिसफङ्सन भयो भने त्यसलाई हामी के भन्छौँ त? सिकनेस भनेर चाहिँ भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? सिकनेस भनेर चाहिँ भन्छौँ। जस्तो कि एउटा सीता नामको मानुस स्टाफ नर्स एकजना सिस्टर हुनुहुन्छ, उहाँ हस्पिटलमा जब गर्नुहुन्छ हैन। उहाँलाई चाहिँ धेरै टाउको दुख्यो, डक्टरले गएर हेडेक र यो विशेष गरेर टेन्सन टाइपको हेडेक भनेर डायग्नोसिस गरिदिनु भयो हैन।
अब उहाँ चाहिँ के गर्नुभयो भन्दा टाउको दुखाइ धेरै भयो, सहनै सक्नु भएन, उहाँले चाहिँ 5 दिनको बिदा लिनुभयो। 5 डेजको के लिनुभयो त? लिभ लिनुभयो। अब 5 दिन लिभ लिँदाखेरि त उहाँ त सोसियल डिस्ट्र्याक्सन हुनुभयो 5 दिनको लागि। त्यस कारणले उहाँलाई के भनिन्छ त? सिक भनेर भनिन्छ, sickness. Sita is a sickness, होइन? त्यो डिजिज, इलनेस र सिकनेसको चाहिँ यति डिफरेन्स छ। तपाईँलाई एमसिक्यूमा सोध्न सक्नु भनेको फिजियोलोजिकल र साइकोलोजिकल डिसफङ्सन भन्यो भने हामी डिजिज भन्छौँ। Subjective state, person who himself feel aware of not being well, that is illness. र सोसियल डिसफङ्सन भनेर सोध्छ, सोसियल डिसफङ्सन भनेको के भयो त? सिकनेस है। धेरै सजिलो छ, गाह्रो छैन। हजुरहरू सबैजनाले बुझ्नु भएको होला, बुझ्नु भएको छ त? लक्ष्मी, कविता, सुशीला, सुषमा, प्रभातजी, क्लियर? डिजिज, इलनेस र सिकनेस। ल सबैजनालाई म्यासेज गर्नु त, बुझिएको छ? ल अब सर्भिलेन्स भनेको त हजुरहरूलाई अघि नै मैले भनिसकेँ कि कुनै रोगको निरन्तर खोज पडताल गर्नु, त्यसलाई हामी सर्भिलेन्स भन्छौँ। सर्भिलेन्स तपाईँको 3 प्रकारको हुन्छ। एउटा एक्टिभ सर्भिलेन्स हुन्छ, अर्को प्यासिभ सर्भिलेन्स हुन्छ र 3 नम्बरमा सेन्टिनेल सर्भिलेन्स भन्छ, हैन। एक्टिभ भनेको चाहिँ के हो भने स्वास्थ्य कर्मीले अथवा तपाईँको स्वास्थ्यको सिस्टमले, प्रणालीले गाउँ गाउँमा गएर बिरामीलाई खोज्छ, ब्लड कलेक्सन गर्छ, ब्लड स्लाइडहरू जाँच गर्छ अथवा स्क्रिनिङ गर्छ, त्यसलाई हामी के भन्छौँ त? एक्टिभ सर्भिलेन्स भनेर भन्छौँ, हैन। प्यासिभ सर्भिलेन्स, ए सरी उल्टो भयो। एक्टिभ सर्भिलेन्स भनेको चाहिँ के हुन्छ भने एक्टिभ सर्भिलेन्स भनेको हेल्थ वर्करले एक्टिभली गएर के गर्छ त भने चाहिँ समुदायमा एक्टिभ भएर, सक्रिय भएर हेल्थ वर्करले गाउँ गाउँमा गएर जुन सर्भिलेन्स गर्छ त्यसलाई एक्टिभ सर्भिलेन्स भनिन्छ। प्यासिभ सर्भिलेन्समा के भनिरहेछ भने patient is coming to the doctor, गाउँबाट आफ्नो घरबाट पेसेन्ट यदि हेल्थ संस्थामा आएर आफ्नो जाँच गराइरहेछ, रोग पत्ता लगाइरहेछ भने त्यो चाहिँ के भयो त? प्यासिभ सर्भिलेन्स भयो। र अर्को एउटा हुन्छ सेन्टिनेल सर्भिलेन्स। सेन्टिनेल सर्भिलेन्स भनेको यो मिसिङ केस, जो यदि छुट भइराखेको, हराइराखेको केस हुन्छ, त्यसलाई चाहिँ खोज पडताल गर्यो भने त्यसलाई हामी के भन्छौँ त? सेन्टिनेल सर्भिलेन्स भनेर चाहिँ भन्छौँ है। अब यसलाई अझै राम्रोसँग बुझ्नको लागि जस्तो कि एउटा चाहिँ यो कुनै वार्ड छ, हैन, मान्नुहोस् कि यो चाहिँ वार्ड छ है। अब यो वार्डभित्र टिबीको बिरामी खोज्नु छ, हैन। अब त्यहाँनिर हेल्थ वर्कर, नर्स, हैन, हेल्थ वर्कर र नर्स यो वार्डमा गयो भने यसलाई हामी के भन्छौँ त? यसलाई हामीले एक्टिभ सर्भिलेन्स भनेर भन्छौँ, हैन। तर यो चाहिँ वार्ड छ, यहाँ चाहिँ टिबीको बिरामी छ, हैन, त्यो बिरामीलाई धेरै गाह्रो भयो, त्यो आफै तपाईँको स्वास्थ्य संस्थामा हेल्थ वर्करनिर आयो भने त्यसलाई हामी के भन्छौँ? प्यासिभ सर्भिलेन्स भनेर चाहिँ भन्छौँ, ठिक छ। सेन्टिनेल सर्भिलेन्स भनेको चाहिँ के हो भने जस्तो कि यो एउटा स्वास्थ्य चौकी हो, स्वास्थ्य संस्था हो, हैन। यहाँ चाहिँ के थियो त भने एउटा टिबीको बिरामी चाहिँ औषधि खाइराखेको थियो, हैन, र खाँदा खाँदै त्यो बिरामी हरायो, मिस भयो। अब यो बिरामीलाई हेल्थ वर्कर्सले अथवा कम्युनिटीको मेम्बरहरूले गएर के गर्छ त? त्यसलाई खोज्ने काम चाहिँ गर्छ, हराएको केसलाई, मिसिङ केसलाई खोज्ने काम गर्छ। त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामीले सेन्टिनेल सर्भिलेन्स भनेर चाहिँ भन्छौँ है। ल सर्भिलेन्स पनि सक्यो। अब यहाँनिर हेरौँ त एकचोटि यो सर्भिलेन्सको महत्त्व चाहिँ के छ त भने, सर्भिलेन्सको महत्त्व के छ भने जुन एक्टिभ सर्भिलेन्स हुन्छ नि, स्वास्थ्य कर्मीले गएर हैन गाउँमा चाहिँ केस खोज्नुहुन्छ, त्यसलाई हामी एक्टिभ सर्भिलेन्स भन्छौँ। गाउँमा भएको बिरामी यदि वास्तविक मर्बिडिटी छ भने true morbidity is calculated by active surveillance, हैन। Morbidity of community is determined by passive surveillance, missing case sentinel surveillance, अथवा हामी यसरी पनि यसलाई सजिलो गरेर बुझ्न सक्छौँ। Doctor goes to community, active surveillance; patient goes to hospital, passive surveillance। ल, अब चाहिँ अर्को हामी यहाँनिर हेर्छौँ के त भने डाइनामिक डिजिज अफ ट्रान्समिसन र मोड अफ डिजिज ट्रान्समिसन, ठिक छ। यो इक्जाममा रिटेनमा चाहिँ सोध्छ, describe about the mode of disease transmission भनेर इक्जाममा चाहिँ सोध्छ। र डिजिज ट्रान्समिसनको दुईटा मेन तरिका हुन्छ। कुनै रोग सर्नको लागि दुईटा मेन तरिका छ। एउटा के त भन्दाखेरि भने डाइरेक्ट र अर्को चाहिँ के छ भने इनडाइरेक्ट। एउटा प्रत्यक्ष र अर्को चाहिँ अप्रत्यक्ष। त डाइरेक्ट जुन ट्रान्समिसन छ, यस अन्तर्गत चाहिँ यो पाँचवटा तरिका रहेको छ है त। यो पाँचवटामा छ एउटा डाइरेक्ट कन्ट्याक्ट, अर्को चाहिँ ड्रपलेट इन्फेक्सन, अर्को चाहिँ contact with soil, inoculation into the skin and mucosa, त्यस्तै ट्रान्सप्लासेन्टल अथवा यसलाई भर्टिकल पनि भन्छ। अब यसको बारेमा चाहिँ हामी एक एक कुराहरू चाहिँ यहाँनिर पढ्नेछौँ अर्को स्लाइडमा। अब जुन डाइरेक्ट कन्ट्याक्ट छ त्यसको बारेमा चाहिँ हामी यहाँनिर हेरौँ है। डाइरेक्ट कन्ट्याक्टमा के हुन्छ भने डाइरेक्ट भनेको प्रत्यक्ष सम्पर्क बिरामीसँग हैन, त्यस कारणले यसलाई स्किन टु स्किन कन्ट्याक्ट पनि भनिएको छ। एउटा बिरामीको छाला र अर्को बिरामीको छाला सम्पर्कमा आयो, कन्ट्याक्ट भयो। पर्सन टु पर्सन कन्ट्याक्ट पनि भनिन्छ, सेक्सुअल कन्ट्याक्ट पनि भनिन्छ यो डाइरेक्ट कन्ट्याक्टलाई, ठिक छ। अब यसबाट कुन कुन रोगहरू सर्छन् त, जस्तो कि एसटिआईमा syphilis, gonorrhoea, HIV AIDS, leprosy, Ebola virus हैन। यो डाइरेक्ट कन्ट्याक्टबाट, डाइरेक्ट भनेको न खोक्नु, न हाँच्यौ गर्नु, न हावा, न पानी, कुनै पनि चिजको यसमा आवश्यकता छैन। सेक्सुअल कन्ट्याक्ट भयो, प्रत्यक्ष स्किन टु स्किन कन्ट्याक्ट भयो, रोग सर्यो, that is the direct contact, ठिक छ। अब डाइरेक्ट कन्ट्याक्टमा हामी यहाँनिर हेर्न सक्छौँ कि most common route of nosocomial infection is direct contact. Nosocomial infection भनेको चाहिँ के होला? नोजोकोमियल इन्फेक्सन भनेको होस्पिटलमा हुने होस्पिटल एक्वायर्ड इन्फेक्सन पनि हामी भन्छौँ। होस्पिटल एक्वायर्ड इन्फेक्सन भनेको चाहिँ तपाईँको के रहेछ त भन्दाखेरि भने चाहिँ डाइरेक्ट कन्ट्याक्टबाट चाहिँ रहेछ है। डाइरेक्ट पर्सन टु पर्सन, यो ह्यान्ड के भयो के त भन्दाखेरि टचिङ, छुँदाखेरि हात सफा भएन, कुनै इन्फेक्टेड चिज छोइदियो भने त्यहाँ के हुँदो रहेछ त, डिजिज चाहिँ सर्दो रहेछ। इक्जाममा चाहिँ यो सोध्छ है। त्यस्तै हामी अरू हेर्न सक्छौँ डाइरेक्ट कन्ट्याक्टमा अब ड्रपलेट इन्फेक्सन, ठिक छ। ड्रपलेट इन्फेक्सन, अब ड्रपलेट भनेको यो हाम्रो रेस्पिरेटरी ट्र्याकको ड्रपलेट मुखबाट अथवा हाँछ्यु गर्दाखेरि अथवा कुरा गर्दाखेरि अथवा खोक्दाखेरि जुन ड्रपलेट निस्किन्छ त्यसबाट एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ के हुन्छ त, रोग चाहिँ सर्छ। अब यसमा जस्तो कि पर्ट्युसिस, ट्युबरक्लोसिस, मेनिङ्गोकोकल मेनिन्जाइटिस र कमन कोल्ड है। यो भनेको चाहिँ केबाट सर्ने रहेछ त, ड्रपलेट इन्फेक्सनबाट सर्ने चाहिँ रहेछ है त। अब 3 नम्बरमा चाहिँ महत्त्वपूर्ण छ है त, यो 3 नम्बरको धेरै महत्त्वपूर्ण छ। सोइलको कन्ट्याक्टबाट हैन, सोइलको माटोको कन्ट्याक्टबाट कुनै रोग सर्छ भने त्यो पनि के हो त, डाइरेक्ट कन्ट्याक्ट है। जस्तो कि यहाँनिर यो माटोमा ब्याक्टेरिया अथवा कुनै हेलमेन्थिस छ हैन, र त्यहाँ चाहिँ के त भन्दाखेरि भने काटेको घाउ, वुन्ड, यो ब्याक्टेरियामा त टेटानसको स्पोर छ। अब यहाँनिर तपाईँ खुट्टा ल्याएर राख्नुभयो भने के हुन सक्छ त, यो स्पोर भित्र जान्छ, प्रत्यक्ष सम्पर्क भयो, डाइरेक्ट कन्ट्याक्ट भयो। एउटा चाहिँ कुन रोग डाइरेक्ट कन्ट्याक्टबाट सर्ने भयो, यो कन्ट्याक्ट विथ सोइल, माटोबाट tetanus, spore enter via the wound. त्यस्तै अर्को चाहिँ हुक वर्म, यो भनेको हेलमेन्थिस हो। यसको लार्भाहरू चाहिँ माटोमा बस्छ र त्यो छालालाई पेनिट्रेट गरेर के हुन्छ त भन्दाखेरि भने चाहिँ हुक वर्म चाहिँ हाम्रो शरीरभित्र जान्छ।
र विशेष गरेर बेयरफुट, नाङ्गो खुट्टा हिँड्ने किसानहरूलाई चाहिँ खेतबारीमा काम गर्दाखेरि नाङ्गो खुट्टाले हिँडिरहेको हुन्छ, माटोमा हुकवर्मको लार्भा हुन्छ होइन, र त्यसबाट चाहिँ अरू व्यक्तिमा सर्छ। सोइलको कन्ट्याक्टमा कुन रोग सर्छ त? एउटा हुकवर्म र अर्को चाहिँ टेटानस। अब अर्को चाहिँ हामी हेर्छौँ डाइरेक्ट ट्रान्समिसनमै हामीले यहाँनिर नेक्स्ट हेर्छौँ के त भने डाइरेक्ट ट्रान्समिसनमा inoculation into skin and mucosa है त। बडीको चाहिँ स्किनमा अथवा म्युकोजामा अथवा टिस्युमा कुनै यदि माइक्रो अर्गानिजम हैन, कुनै माइक्रो अर्गानिजम त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने त्यसलाई चाहिँ हामी inoculation into skin and mucosa भनेर भन्छौँ। जस्तो कि मान्नुहोस् कि यो तपाईँको हात हो के साथी हैन, यो तपाईँको हात हो हैन। अब यो हातको स्किनमा अथवा टिस्युमा डाइरेक्टली कुनै माइक्रो अर्गानिजम यदि हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ निडलबाट, सिरिन्जबाट अथवा कुनै चिजले तपाईँले बाइट गरेर डाइरेक्टली यदि माइक्रो अर्गानिजम प्रवेश गर्छ भने यसलाई हामी के भन्छौँ त? Inoculation into skin and mucosa भनेर चाहिँ भन्छौँ। जस्तो कि एउटा रोगको नाम भनौँ न, रेबिज हैन। त रेबिज कसरी सर्छ त? डग बाइट गरेपछि के हुन्छ त? सलाइभा यसको भित्र हाम्रो शरीरमा जान्छ अनि रेबिज रोग सर्छ। हेपाटाइटिस बी कसरी सर्छ? कुनै हेपाटाइटिस बी भएको बिरामीलाई चाहिँ तपाईँले के गर्नुभयो त? सुई लगाउनु भयो हैन, इन्जेक्सन लगाउनु भयो र इन्जेक्सन लगाउँदाखेरि चाहिँ के हुन्छ त भनेखेरि त्यसमा हेपाटाइटिस बी यदि को भाइरस त्यहाँनिर प्रेजेन्ट छ र त्यही इन्जेक्सनले अरू व्यक्तिलाई लगाइदिनु भयो भने त्यो डाइरेक्टली सर्ने भयो हैन। त्यो डाइरेक्ट ट्रान्समिसन त भयो, तर डाइरेक्ट ट्रान्समिसनको पनि कुन माध्यमबाट त? Inoculation into the skin and म्युकोजाको माध्यमबाट। एचआइभी हैन, कन्टामिनेटेड निडल प्रयोग गरेर यदि रोग सर्यो भने त्यो एचआइभी पनि सर्ने भयो कन्टामिनेटेड निडलबाट। डाइरेक्ट ट्रान्समिसनमा चाहिँ एउटा यो पार्ट चाहिँ पर्छ। अर्को धेरै इम्पोर्टेन्ट, धेरै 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 भिभिआई इम्पोर्टेन्ट कुन रुट त भने ट्रान्सप्लासेन्टल है त, ट्रान्सप्लासेन्टल। यसको अर्को नाम चाहिँ के छ त भने भर्टिकल ट्रान्समिसन छ, ठिक छ। अब एउटा कुरा most importantly dear student, most important कुरा यसमा के छ भने जस्तो कि प्रेग्नेन्सीबाट हैन, प्रेग्नेन्सीबाट डिजिज उसको बेबीमा सर्न सक्छ हैन। कुन बेला चाहिँ सर्न सक्छ भने तपाईँको प्रेग्नेन्सीको बेलामा पनि सर्न सक्छ है त, अथवा सुत्केरी गराउने बेलामा, डेलिभरीको बेलामा पनि सर्न सक्छ है, अथवा ब्रेस्ट फिडिङ है त, डेलिभरी भइसकेपछि पनि सर्न सक्छ। यो तीनवटा समय अवधि हुन्छ जसमा आमाबाट कुनै रोग बच्चामा सर्न सक्छ है त, प्रेग्नेन्सीको बेला, डेलिभरीको बेला र ब्रेस्ट फिडिङको बेला हैन। अब यो जुन ट्रान्सप्लासेन्टल रुट भनेको छ नि, यो तिनटैमा प्रेग्नेन्सीको बेलामा प्लासेन्टालाई क्रस गरेर यो माइक्रो अर्गानिजम गएर अनि सार्न चाहिँ सक्छ, तर यो डिजिज चाहिँ आमामा प्रेजेन्ट हुनु पर्यो। आमालाई यदि यो डिजिज छैन भने, उसको मदर यो रोगहरूबाट इन्फेक्टेड छैन भने बच्चालाई हुँदैन, आमालाई पनि हुनु पर्यो। ओके, ल अब चाहिँ हामी यहाँनिर हेरौँ त कि यो ट्रान्सप्लासेन्टल है त कुन कुन रोगहरू चाहिँ प्लासेन्टालाई क्रस गर्छ त। यसलाई सिम्पल फर्मुला चाहिँ के छ त भन्दाखेरि भने चाहिँ स्टर्च अथवा टर्च पनि भन्छ, TORCH, यो सबैलाई थाहा भएकै कुरा हो। टीबाट टक्सोप्लाज्मोसिस, ओबाट अदर, तर इक्जाममा लेख्दाखेरि यहाँहरूले अदर नलेख्नु होला र यो टर्च फर्मुला पनि नलेख्नु होला है त। यसरी कहिले पनि हामीले रिटन इक्जाममा एक्सप्लेनेसन गर्दाखेरि यो फर्मुला, अदर यस्तो शब्द लेख्नु हुँदैन, सिधै ट्रान्सप्लासेन्टलमा डिजिजको नाम लेख्ने है त, डिजिजको नाम लेख्नु हो है।
तर याद गर्नको लागि यो फर्मुला हजुरहरूको लागि छ। टीबाट टक्सोप्लाज्मोसिस, अदरमा सिफिलिस, एचआइभी, भेरिसेला, आरबाट रुबेला, साइटोमेगालोभाइरस, हर्पेस सिम्प्लेक्स। यो सबै रोगहरू चाहिँ के छ त भन्दाखेरि पनि चाहिँ प्लासेन्टाबाट आमालाई चाहिँ सर्दो रहेछ। ल, अब नेक्स्ट हामी हेरौँ न त यहाँनिर। अब चाहिँ छ अप्रत्यक्ष, इन्डाइरेक्ट। कुनै रोग चाहिँ कसरी सर्छ त एक व्यक्तिबाट अरू व्यक्तिमा, हैन? त इन्डाइरेक्टबाट सर्नेमा धेरै माध्यम छ, जसमा एक नम्बरमा हामी हेर्छौँ यहाँनिर भेहिकल। एक नम्बरमा हामी यहाँनिर हेर्छौँ भेहिकल, भेहिकल, ठिक छ। त भेहिकल भनेको चाहिँ के हो भने transmission of infectious agent through agency of water, food, blood, tissue and organ है। भेहिकल बर्न भनेको के त? Contaminated water, food, blood, tissue, organ, हैन? त्यसबाट यदि रोग सर्छ भने त्यसलाई हामी के भन्छौँ त? भेहिकल बर्न भनेर चाहिँ भन्छौँ है। अब कन्टामिनेटेड वाटरबाट कुन कुन रोगहरू सर्छन् त? वाटर बर्नमा टाइफाइड, कोलेरा र मोस्ट इम्पोर्टेन्टली है, यो सोध्न सक्छ, हेपाटाइटिस ए र ई पनि के हो त? यो वाटरबाट सर्ने रोग हो, दिसा पिसाबबाट है त। यो फिको ओरल रोग जति पनि छन् त्यो चाहिँ वाटरबाट सर्छ। त भेहिकल बर्नमा मोस्ट फ्रेक्वेन्ट भेहिकल भनेर कहिलेकाहीँ सोध्छ। मोस्ट फ्रेक्वेन्ट भेहिकल भनेको चाहिँ कुन हो त? मोस्ट फ्रेक्वेन्ट भेहिकल भनेको वाटर हो भनेर चाहिँ हामीले भन्नु पर्यो। त्यस्तै disease transmitted through the blood, ब्लडबाट transmission हुने डिजिजहरू हेपाटाइटिस बी, मलेरिया, सिफिलिस, हैन? र धेरै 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 इम्पोर्टेन्ट भिभिआई है, भिभिआई को रूपमा हजुरलाई अर्गेन ट्रान्सप्लान्टेसन गर्दाखेरि कुन रोग सर्छ त भने साइटोमेगालो भाइरस, यो किडनी ट्रान्सप्लान्टेसन गर्दाखेरि यो सर्ने सम्भावना हुन्छ है। यो चाहिँ के भयो त? हाम्रो भेहिकल ट्रान्समिसन चाहिँ भयो, भेहिकल ट्रान्समिसन। अब हामी हेर्छौँ भेक्टर बर्न, इनडाइरेक्टमै पर्छ यो भेक्टर बर्न, हैन? त भेक्टर बर्नमा भेक्टरको बाइटबाट कुनै रोग सर्छ भने त्यसलाई हामी के भन्छौँ त? भेक्टर बर्न भन्छौँ। यो सबै हजुरलाई थाहा नै होला, जस्तो कि मलेरिया। अर्को छ फोमाइट बर्न है। फोमाइट बर्नमा चाहिँ एउटा कुरा के बुझ्नु भने विशेष गरेर बिरामीले प्रयोग गरेको, इन्फेक्सियस बिरामीले प्रयोग गरेको त्यसको कपडा, त्यसको सरसामग्री जसमा त्यो बिरामीको शरीरबाट जुन प्याथोजेन छ, रोग सार्ने जुन माइक्रो अर्गनिजम छ, त्यो चाहिँ रिलिज भएको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? यदि त्यो रुटबाट सरिरहेछ भने त्यसलाई हामीले फोमाइट बर्न भनेर चाहिँ भन्छौँ है त, फोमाइट बर्न। ल, त त्यो चाहिँ सबै के भयो त? Mode of transmission of disease भयो। कसरी एक व्यक्तिबाट अरू व्यक्ति रोगमा छ, डाइरेक्ट र इन्डाइरेक्ट। अब डाइनामिक डिजिज अफ ट्रान्समिसनमा हामीले के पढेको थियौँ भने डाइनामिक डिजिज एउटा सोर्स र रिजर्भायर हुन्छ, अर्को मोड अफ ट्रान्समिसन हुन्छ, हैन? र अर्को के हुन्छ त? होस्ट हुन्छ, हैन? यो तिनवटा कुरा हामी पढेको थियौँ नि चेन अफ इन्फेक्सनमा। त त्यसमा चाहिँ के आयो त अब? ससेप्टिबल होस्ट, हैन? जुन व्यक्तिमा, है त, जुन व्यक्तिमा त्यो रोग सर्छ, जुन व्यक्तिको शरीरमा त्यो रोगको माइक्रो अर्गेनिजम प्रवेश गर्छ, त्यसलाई हामी के भन्छौँ भने त्यसलाई हामीले ससेप्टिबल होस्ट भनेर चाहिँ भन्छौँ है। र यो ससेप्टिबल होस्ट, सबै व्यक्ति ससेप्टिबल होस्ट हुन सक्दैन है त। त्यसको लागि यो चारवटा क्राइटेरिया हुनु पर्यो है ससेप्टिबल होस्ट हुनको लागि। जस्तो कि त्यो व्यक्तिमा portal of entry of infectious agent in the host, मान्नुहोस् कि यो व्यक्ति होस्ट छ भने यसको शरीरमा त्यो इन्फेक्सियस एजेन्ट प्रवेश गर्नु पर्यो, ठिक छ। इन्फेक्सियस एजेन्ट प्रवेश गरिसकेपछि त्यसको शरीरको एप्रोप्रिएट टिस्युमा चाहिँ जानु पर्यो, जहाँनिर त्यो इन्फेक्सन गर्नुपर्ने हो, जुन अङ्गमा त्यो माइक्रो अर्गानिजम पुग्नु पर्ने हो, त्यहाँ चाहिँ के गर्नु पर्यो त? पुग्नु पर्यो एप्रोप्रिएट साइटमा। शरीरमा इन्फेक्सन गरिसकेपछि कुनै बेला त्यो बाहिर निस्किन पनि सक्नुपर्छ, पोर्टल अफ एक्जिस्ट पनि हुनुपर्छ। जस्तो कि टाइफाइड उसलाई लाग्यो भने, एज फर इक्जाम्पल, एउटा व्यक्तिलाई एउटा टाइफाइडको लागि एउटा व्यक्ति कुन बेला होस्ट हुन सक्छ? फिको ओरल रुटबाट उसको मुखबाट आन्द्रामा टाइफाइडको ब्याक्टेरिया पुग्यो, आन्द्राबाट उसको दिशाको माध्यमबाट के गर्यो त? टाइफाइडको ब्याक्टेरिया एक्जिट गर्यो, केही ब्याक्टेरिया त्यही मल्टिप्लाई गरेर चाहिँ इन्फेक्सन गराउन थाल्यो। पोर्टल अफ एक्जिट पोइन्ट पनि हुनु पर्यो, हैन? र अर्को कुरा, मोस्ट इम्पोर्टेन्ट कुरा, पोर्टल अफ एक्जिट भइसकेपछि के हुनु पर्यो त? जबसम्म अरू होस्ट पाउँदैन त्यो माइक्रो अर्गनिजमले, त्यति बेलासम्म के हुनु पर्यो त? त्यो ब्याक्टेरिया एक्सटर्नल इन्भाइरोमेन्टमा के हुनु पर्यो त? सर्भाइभ गर्न चाहिँ सक्नु पर्यो। यो चारवटा कुरा चाहिँ ससेप्टिबल होस्टको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ। हामीले इक्जाममा यो डिजिजको dynamic transmission, mode of transmission भनेर एक्सप्लेनेसन गर्दाखेरि होस्ट जब हामीले लेख्छौँ नि, होस्टको पार्ट 10 मार्कमा सोध्छ यो। होस्टको हामीले एक्सप्लेनेसन गर्दा यो चारवटा कुरा चाहिँ हामीले पोइन्ट लेख्नु पर्यो। एउटा त प्रवेश गर्यो, प्रवेश गरिसकेपछि इन्फेक्सन गर्यो, इन्फेक्सन गरिसकेपछि बाहिर निस्कियो, बाहिर निस्केपछि के त इन्भाइरोमेन्टमा त्यो चाहिँ सर्भाइभ हुनु पर्यो। यति कुरा चाहिँ यो चारवटा स्टेजमा पर्छ। बुझ्नुभयो सबैजनाले? ल, यहाँसम्म क्लियर? चन्दन भाइ क्लियर यहाँसम्म? कृष्णजी, लक्ष्मीजी, प्रभातजी, सुषमा, ओके, बिकी यादव, यहाँसम्म बुझिएको छ? नबुझेको छ भने, बुझेको छैन भने हजुरले मजाले नो भनेर लेख्नु होला, म फेरि पनि रिपिट गर्छु। तर होइन, बुझ्नु भएको छ भने म अगाडि बढ्छु। What happened? Net चलेन क्या हो मेरो? कि सबैजना खाना खान लाग्नुभयो? सुषमाजीले बुझ्यो। लक्ष्मीजीको के रहेछ? हजुर सर, यता पानी परेको छ, नेटवर्क स्लो छ। पानी परिरह होला उता, बेलुका यता पनि परेको थियो। ओके, ठिक छ। बाई the way, केही बुझ्न सक्नु भएन भने रेकर्डेड भिडियो पनि हेरेर याद गर्नुहोला, बुझ्नुहोला। ल, आजलाई चाहिँ हामी क्लास यति गर्छौँ। भोलि चाहिँ एउटा लास्ट डेट क्लास हुन्छ अब इपिडेमियोलोजीको, त्यसपछि चाहिँ हाम्रो इपिडेमियोलोजी टपिक पनि सक्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। Good night.